कृषि टेलिभिजनको कार्यक्रम प्रदेशका कुरा प्रदेशबाटै लिएर हामी यतिखेर 2 नम्बर प्रदेशमा छौँ। 2 नम्बर प्रदेशमा आइपुग्दाखेरि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री हुनुहुन्छ हामीसँग। यतिखेर माननीय मन्त्री शैलेन्द्र शाह हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छौँ कृषि टेलिभिजन।
धन्यवाद।
अब एकदम व्यस्तता हुनुहुन्छ, त्यो बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएको छ। कृषि टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शक किसान खेत खेतमा पुगेर आएका छौँ हामी। अब अलिकति मन्त्रीज्यूबाट काम भएन, 2 नम्बर प्रदेशमा कामै भएन भन्ने जो भ्रम छ यसलाई अलिकति सुरुवातमै चिरिदिनु होला।
हैन, खास गरी अहिलेको अवस्थामा प्रदेश नम्बर 2 को सरकारको अब 2 वर्ष हुन लागेको छ। अब विकासको सन्दर्भमा आफ्नो पाटोहरू छँदैछन्, हरेक मन्त्रालयले आफ्नो आफ्नो कामहरू राम्रै गरेको रहेछ। खास गरी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले अब हुन त यो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय नहो, तर यसमा अहिले खास गरी भूमिसँग कुनै पनि अहिले हाम्रो अधिकार छैन नभएको हुनाले भूमिसँग त्यति राम्रो काम हामी गर्न सकेका छैनौँ। तर कृषिको क्षेत्रमा खास गरी यहाँका किसानहरूको लागि र कृषिका क्षेत्रमा धेरै कामहरू भएको रहेछ। खास गरी उत्पादन बढाउने सवालमा, त्यसपछि यहाँको हामीलाई यहाँ अब हाम्रो जुन प्रदेश सरकारले जो नीति लिएको रहेछ, खास गरी यो प्रदेशको समृद्धि र विकासको लागि प्राथमिकीकरणमा प्रदेश सरकारले कृषि, उद्योग र पर्यटनलाई नै प्राथमिकता दिएको रहेछ। त्यसकारण अब प्राथमिकताकरणमा आइसकेको पछि कृषिलाई अब त्यही हिसाबले प्रदेश सरकारको बजेट पनि कृषिलाई नै प्राथमिकतामा राखेर गरेको हो। अब गत वर्ष अब भन्नुपर्दाखेरि अब एक आर्थिक वर्षको हामीले चाहिँ मात्रै चाहिँ
समीक्षा गरेर पनि भएन, बाँकी समय त अझै धेरै छन्। तर किसानको खेतबारीमा जाँदाखेरि अब किसान पनि अलिक निराशै छन् मन्त्रीज्यू।
होइन, निराश भनेको यो प्रदेश सरकार भएपछि निराश भएको होइन, यो कृषि क्षेत्रलाई धाराशाही बनाउने राज्यको बदनियतपूर्ण तरिकाले जुन अहिलेसम्म भन्नुपर्दाखेरि भन्नुहोस् न, यो सैकडौँ वर्षदेखि के भएको रह्यो यो कृषि क्षेत्रमा, त्यसको किसानले चाहिँ अहिले पनि उहाँहरूले चाहिँ किसानले एक वर्षभित्रमा कृषि र किसानमा के परिवर्तन भएको रहेछ, तर हामीले 1 2 3 5 10 100सम्म म गिनाउन सक्छु कि यो 2 वर्षभित्र चाहिँ प्रदेश सरकारले हामीले यो काम गरेको छौँ, तर एक वर्षमा के भएको रहेछ त, होइन? यो कुरा पनि हामीले बुझ्नुपर्ने हो कि। र खास गरी अहिलेको अवस्थामा स्वाभाविक रूपमा यो मुलुक कृषि प्रधान मुलुक भनेर हामीले पढेको हौँ, होइन, अहिले पनि पढिरहेका छौँ, तर व्यवहारमा चाहिँ अहिलेसम्म देखिएको छैन। भाषणले त परिवर्तन हुँदैन नि, कृषि प्रधान देश भन्न बित्तिकै परिवर्तन हुन्छ र कृषिमा।
अर्को पनि नारा छ नि मन्त्रीज्यू, समृद्ध मुलुक सुखी नेपाली।
त्यो नारा भन्नाले अब नारा त नारा नै हो, तर त्यो नारा स्वाभाविक रूपमा त्यसले व्यवहारमा उतार्नको लागि खास गरी समृद्ध नेपाल र सुखी नेपाली, यहाँ किसान समृद्ध नहुन्जेलसम्म यो सबभन्दा पहिला यहाँको किसान जो हाम्रो यो देशको 65% नागरिक जुन कृषिमा निर्भर गरेको छन्, भन्नुपर्दा यो प्रदेशको त 89% नागरिक चाहिँ कृषिमा निर्भर भएको हुनाले जबसम्म किसान समृद्ध हुँदैन यो प्रदेश र यो देश समृद्ध हुन सक्दैन। त्यसकारण राज्यको प्राथमिकतामा किसान र कृषि नै हुनुपर्छ र त्यो अहिलेसम्म देखिएको छैन। तर अहिलेको यो प्रदेश सरकार खास गरी प्रदेश नम्बर 2 ले चाहिँ यो किसान र कृषिलाई कसरी चाहिँ परिवर्तन गर्न सकिन्छ त्यसमा हामी एकदम सचेत छौँ, गम्भीर छौँ र त्यही अनुरूपका कार्यक्रमहरू पनि र बजेट पनि त्यही अनुरूपका चाहिँ हामी लिएको आएको छौँ। र आगामी दिनमा खास गरी अब अहिलेको अवस्थामा भन्नुपर्दाखेरि कृषि क्षेत्रमा, उत्पादनको क्षेत्रमा या लाइभ स्टकको क्षेत्रमा हामी धेरै कामहरू गरेका छौँ। खास गरी अहिलेको अवस्थामा भन्नुपर्दा जस्तै 8वटै जिल्लामा चाहिँ हामी शीत भण्डार निर्माण गर्न सुरु गरिसकेका छौँ। शीत भण्डारहरू होइन, त्यो दीर्घकालीन असरको लागि अब यहाँका उत्पादनहरू स्टोरेज गर्न पनि समस्या भएको हुनाले किसानहरू त्यो उत्पादन गर्न सकिरहेको थिएन। त्यसकारण अब चाहिँ किसानहरूलाई आफ्नै जिल्लामा चाहिँ भण्डारणको पनि व्यवस्था गर्दैछौँ। र खास गरी प्रदेश सरकारले प्रविधिको कुरामा, पुँजीको कुरामा, बजारको कुरामा यो चाहिँ हामी एकदम प्याकेजकै रूपमा चाहिँ हामी चाहिँ कार्यक्रमहरू लिएर आएका छौँ।
अब बजारको कुराकानी गर्दा उत्पादनका हिसाबले अर्ग्यानिक कुरा अलिक बढी जोड दिएका छ उपभोक्तादेखि लिएर उत्पादनमा लाग्ने किसानहरूले, तर अलिकति बोर्डर नजिक छिमेकी राष्ट्रको धेरै तरकारीहरू, विषादीयुक्त तरकारीहरू अलिक सस्तो मूल्यमा आइदिने, यहाँको तरकारीहरू अलिक महँगिने हुनाले किसानहरू त्यति लाभान्वित देखिँदैनन् मन्त्रीज्यू।
होइन, अहिले त के छ भने उत्पादनै छैन हामी कहाँ। भएका उत्पादनले चाहिँ हामी यहाँ चाहिँ बिहाइरहेको छैनौँ। हाम्रो चाहिँ त्यो आत्मनिर्भरता कुनै चिजमा छैन। अहिले भन्नुहुन्छ भने खाद्यान्नमा पनि हामी आत्मनिर्भर छैनौँ, चाहे फलफुलमा होस्, चाहे तरकारीमा होस्, चाहे हामी दुधै जन्य पदार्थमा होस् या माछा मासुमा होस्, कुनैमा चाहिँ आत्मनिर्भर छैनौँ हामी।
धान बाली, गहुँ बालीमा त आत्मनिर्भर हुनुपर्ने प्रदेश हो नि मन्त्रीज्यू।
केही छैन। अहिले पनि हामी कतिपय जिल्लामा डिफिसियन्ट छौँ, होइन? अहिले पनि हामी अन्नबालीमा चाहिँ हामी आत्मनिर्भर छैनौँ। अहिले पनि तपाईँलाई अर्बौँ रुपियाँको त हामीले त चावलहरू चाहिँ आयात गरेका छौँ, होइन? त आत्मनिर्भर कसरी भयो त? त्यसै कारण अब चाहिँ खास गरी प्रदेश सरकारले यो प्रदेशलाई हरेक चिजमा, चाहे खाद्यान्नका क्षेत्रमा होस्, फलफुल तरकारीका क्षेत्रमा होस् या माछा मासुको क्षेत्रमा होस्, आत्मनिर्भर बन्नको लागि प्रदेश सरकारले आउने 2 वर्षभित्र कम्तीमा अहिले भएका उत्पादनलाई कम्तीमा डबल गरौँ।
व्यावसायिक रूपले अलिक बढी चाहिँ किसानहरू पनि नसमेटेका हुन् कि भन्ने गुनासो पनि छ नि त।
अहिले त के छ भने खास गरी प्रदेश नम्बर 2 मा अहिले पनि परम्परागत खेतीमा नै हामी किसानहरू निर्भर छ। व्यवसायमूलक खेती त यहाँ भएकै छैन र त्यो नहुन्जेलसम्म उत्पादन बढ्दैन। त त्यसको लागि प्रदेश सरकारले अहिले अब चक्लाबन्दी गरेर अब चाहिँ कृषिलाई चाहिँ कसरी चाहिँ उत्पादन बढाउनको लागि चाहिँ यहाँ चक्लाबन्दीको लागि चाहिँ प्रोत्साहन गरिएको छ। चक्लाबन्दी खेतीको लागि पनि यहाँ प्रदेश सरकारले 1 बिघामा चाहिँ 10,000 दिने प्रोत्साहन दिने र त्यो चक्लाबन्दीभित्र गर्ने कृषि व्यवसायहरूलाई चाहिँ प्रोत्साहनको लागि त्यसमा चाहिँ सिँचाइको लागि प्रबन्ध गर्ने, मल खादको प्रबन्ध गर्ने, त्यस्ता किसिमका हामी चाहिँ यो वर्षदेखि हामी कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। चक्लाबन्दी खेतीलाई, करार खेतीलाई, सहकारी खेतीलाई चाहिँ अब प्रोत्साहन गर्ने प्रदेश सरकारको नीति रहेको छ।
अब प्रदेश सरकारको मन्त्री भएको नाताले बिचौलियाका कुराकानी अलिकति बढी उठ्ने गर्छ मन्त्रीज्यू। यहाँ माछाको सम्भावना छ यो प्रदेश 2 मा, तरकारी खेतीका सम्भावनाहरू प्रशस्त छन्, विशेष गरी धान बालीको समस्या पनि छ, बालीहरू उत्पादनको हिसाबले धेरै उत्पादन हुन्छ।
होइन, एउटा कुरा भन्नुहोस् कि यो प्रदेशमा कुन चिजको सम्भावना छैन कृषिमा, त्यो भन्नुहोस्। सबैको सम्भावना छन्, सबैको सम्भावना छन्। यस्तो कुनै अन्न बाली छ जो प्रदेशमा उब्जँदैन? यस्तो कुनै सागसब्जी तरकारी छ जो प्रदेशमा उब्जँदैन? फलफुल भन्दाखेरि स्याउ र सन्तोला बाहेक यस्तो कुनै फल छैन यहाँ फल्दैन, हुँदैन। माछाको भन्नुहुन्छ भने यो प्रदेशै माछाको हब हुने यो प्रदेश हो। यो प्रदेशको माछाको उत्पादनले देशलाई धान्ने अवस्था छ, तर पनि अरबौँ अरबौँको चाहिँ माछा चाहिँ हामीले आयात गरेर खाएका हौँ।
हजुर, अब किसानको समस्या कहाँनिर देख्यौँ भने धान बाली धान भित्रिँदैछ, मल छैन, बिउ छैन, 600 रुपियाँ मन धान बेच्न बाध्य भए किसान, फल्दा फल्दैको धान बेचिरहेछन् किसान मल बिउको लागि भनेपछि अलिकति राज्यले पनि किसानलाई, मन्त्रालयले पनि यो यसको लागि केही अनुदानका केही सेवा सुविधा पहल गर्नुभयो?
जस्तो अहिले अब यहाँ किसानहरूलाई एउटा प्रमुख समस्यामध्ये मल खादको पनि समस्या रहेको छ। अब चाहिएका बेला किसानलाई मल उपलब्ध हुँदैन, त्यो पनि अब अभावै अभाव। यहाँ अब खास गरी प्रदेश सरकारको यो मातहतमा आपूर्ति र वितरण छैन मलहरू।
हजुर,
अहिले पनि सङ्घीय सरकारले आफै चाहिँ आपूर्ति गर्ने, वितरण पनि आफैले गर्ने, त्यो हिसाबले अहिले समस्या यहाँ देखिएको छ। तर यो वर्ष चाहिँ हामीले 7वटै कृषि मन्त्रीहरू, प्रदेशका कृषि मन्त्रीहरू सङ्घमा यही 10-15 दिन पहिला हामी गएका थियौँ र यो समस्या हामी राख्यौँ। या त तपाईँहरू मल सहज गरिदिनुहोस्, हाम्रो किसानहरूलाई आवश्यकता अनुसारका मल चाहिँ त्यहाँ पूर्ति होस्, होइन भने प्रदेश सरकारले आफै पनि मल आपूर्ति गर्ने वातावरण बनाइदिनुहोस्। हामी सरकारले आफै अनुदान दिएर किसानलाई मल उपलब्ध गराउँछौँ। र त्यो हिसाबले मलाई लाग्छ अब केही न केही निकास आउला।
किसानको लागि जसरी तपाईँ खुलेर एउटा युवा केही जोस जाँगर बोक्नु भएको छ, तर काहीँनिर कुराकानी गर्दै गर्दाखेरि काहीँ अवरोध छ, काम गर्न कठिनाइ छ, त्यस्तो कठिनाइ चाहिँ के छ मन्त्रीज्यू?
होइन, कठिनाइ अहिले भन्दाखेरि के छ भने यो दुईवटा कुरा छ। एउटा कृषि क्षेत्र नै चुनौतीको क्षेत्र रहेछ। हेर्नुहोस्, अरू क्षेत्रभन्दा यो कृषि क्षेत्र धेरै चुनौतीको विषय, किनभने यो कृषि जुन प्रणाली छ नि, यो प्रणाली जुन परम्परागत जुन प्रणाली छ, यो प्रणालीलाई जबसम्म हामी परिवर्तन गर्दैनौँ तबसम्म कृषिमा क्रान्ति हुन सक्दैन। अहिलेको जुन हाम्रो किसानहरू छन्, यो किसानहरूको मानसिकता नै परिवर्तन गर्नुपर्ने अवस्था रहेको छ कि अहिले पनि हामी त्यही परम्परागत खेती, निर्वाहमुखी खेतीमा हामी अल्झेको छौँ। यसले उत्पादन बढ्दैन। उत्पादन बढ्दैन भने स्वाभाविक रूपमा रोजगारी सिर्जना हुँदैन। रोजगारी सिर्जना नभएपछि अहिलेका जुन युवाहरू विदेशीएका छन्, होइन, सबभन्दा अहिलेको चुनौती के हो भने कृषिमा चाहिँ युवाहरूले कसरी आकर्षित गर्ने, यो हाम्रो प्रदेश सरकारको लागि धेरै चुनौतीको विषय हो। जबसम्म युवाहरूलाई कृषिमा आकर्षित हामी गर्दैनौँ तबसम्म हाम्रो यहाँ समस्याको समाधान हुँदैन। त्यसको लागि हामी चाहिँ खास गरी प्रदेश सरकारले युवाहरू जुन विदेशीएका छन्, यो प्रदेशका सबैभन्दा बढी युवा, यो देशमा जुन 7वटा प्रदेशमध्ये यो प्रदेशका सबैभन्दा बढी युवा जाने खाडी मुलुक भने यही प्रदेशका युवाहरू हुन्। त ती युवाहरूलाई यहाँ रोक्नको लागि कृषिमा नै रोजगारी सिर्जना गर्नुपर्ने अवस्था छ। त्यसको लागि हामी चाहिँ प्रदेश सरकारले केही रोजगारीहरूको लागि जस्तै अब न्यूनतम ब्याज दरमा चाहिँ ऋण उपलब्ध गराइदिने खालका चाहिँ हामी प्रोग्राम पनि ल्याएका छौँ। र एउटा हाम्रो चाहिँ मुख्यमन्त्री किसान उत्थान अन्तर्गत एउटा हाम्रो चाहिँ यो प्रदेश सरकारले यही वर्ष मुख्यमन्त्री किसान उत्थान कार्यक्रम ल्याएको रहेछ। त्यो कार्यक्रम अन्तर्गत चाहिँ युवाहरूले कृषिमा व्यवसाय गर्न चाहनुहुन्छ भने बिना ब्याजको ऋण पनि प्रदेश सरकारले दिने व्यवस्था मिलाएको रहेछ। र त्यही कार्यक्रम अन्तर्गत यहाँका किसानहरूलाई जस्तै खास गरी अहिले के भइरहेको, आजसम्म के भइरहेको थियो भने जति पनि अनुदान र सुविधाहरू आए सबै किसानहरूको एउटै खालका सुविधाहरू पाए। साना किसानहरूले को लागि पनि त्यही, मझौला किसानहरूको लागि पनि त्यही, होइन, कृषि उद्यमीहरूको लागि पनि त्यही। तर अब चाहिँ प्रदेश सरकारले अब किसानहरूलाई वर्गीकृत गरेर साना किसानहरूलाई आवश्यकता भएका कुराहरू चाहिँ उहाँहरूलाई उपलब्ध गराउने, मझौला किसानलाई आवश्यकता भएका कुराहरूलाई चाहिँ उहाँहरूलाई उपलब्ध गराउने र कृषि उद्यमीहरूको लागि बेग्लै चाहिँ सुविधा उपलब्ध गराउने। त्यो हिसाबले प्रदेश सरकारले यही वर्ष एउटा साना किसान 1 कट्ठादेखि 10 कट्ठासम्म गर्ने किसानहरूलाई एउटा प्याकेज यो वर्ष हामी ल्याएका छौँ। अनुदानको सट्टा जुन हामी अनुदानहरू दिइरहेका थियौँ, अब चाहिँ प्रदेश सरकारले त्यस्ता किसानलाई जो 1 कट्ठादेखि 10 कट्ठासम्म गरिराख्नु भएछ उहाँको सम्पूर्ण किसानहरूको खाता प्रदेश सरकारले खोल्ने र उहाँको खातामा चाहिँ डाइरेक्ट 10,000 रुपियाँ प्रदेश सरकारले यही वर्ष दिने, जम्मा गरिदिने। त्यो किन हो भने जुन खेतीबारीको समय आउँछ नि, त त्यस्ता किसानहरू, साना किसानहरूको चाहिँ अब मल किन्ने पैसा हुँदैन, सिँचाइको लागि चाहिँ त्यहाँ डिजल किन्ने पैसा हुँदैन, होइन, मजदुरी दिने पैसा हुँदैन, साप्टी लिनुपर्छ, ऋण कर्जा लिनुपर्छ। त्यसकारण प्रदेश सरकारले चाहिँ त्यस्ता किसानलाई चाहिँ 10,000 रुपियाँ चाहिँ
10,000 रुपियाँ भन्नुभयो मन्त्रीज्यू, अब त्यसको अनुगमन गर्ने कसले? अब त्यो पैसा काहीँ छोराछोरीको फिस तिर्नलाई प्रयोग गर्ने हो कि?
अनुगमन गर्ने अब होइन, त्यस्तो हुँदैन, त्यसको एउटा कार्यविधि बन्दैछन्, होइन, त्यो कृषि परियोजनामा मात्रै चाहिँ उपयोग गर्न पाइन्छ। त्यो चाहिँ अन्य चाहिँ अरू चिजमा त्यो उपयोग गर्न पाइँदैन। त्यसको पनि हाम्रो कार्यविधि बन्दैछ, त्यसको अनुगमन हुन्छ, होइन, निश्चित रूपमा त्यसमा चाहिँ हामी लागेका।
2 नम्बर प्रदेश विशेष गरी अलिक जनता किसानका छोराको कुरा गरिनँ मैले, छोरीहरूमा दाइजोको प्रथाले अलिकति किसानहरू घर जग्गा बेचेरै छोरीको बिहे गर्नुपर्ने स्थिति छ। अब यो हजुर मन्त्रालय समेटिसकेपछि किसानलाई पनि त्यो ढङ्गले सचेत गराउनको लागि एकचोटि त बेटी पढाऊ भन्ने एउटा मुख्यमन्त्रीको उद्घोष थियो, के छ त्यो योजना अलिकति प्रभावकारी ढङ्गले अगाडि बढाउनलाई के गर्न सकिन्छ?
होइन, यसमा प्रदेश सरकारले स्वाभाविक रूपमा यो प्रदेशको समृद्धि र विकासको लागि राजनीतिक परिवर्तनका साथसाथै सामाजिक परिवर्तन गर्न अति आवश्यक देखिन्छ। सामाजिक परिवर्तन नहुन्जेलसम्म भएका पनि राजनीतिक उपलब्धिहरू चाहिँ जनताले अनुभूति गर्न सकिरहेको छैन। राजनीतिक परिवर्तन त धेरै भए, तर साथसाथ सामाजिक परिवर्तन भएन,
भएन, सांस्कृतिक पनि भएन, सामाजिक पनि भएको छैन।
समाज पनि भएन। त्यसको लागि प्रदेश सरकारले सामाजिक परिवर्तनका सवालमा खास गरी तपाईँले भने जस्तै समाजमा जुन विकृतिहरू छन् हैन, दाइजो प्रथादेखि लिएर बाल विवाहदेखि लिएर अरू धेरै के अरे सामाजिक विकृतिहरू छन्, त्यसको लागि प्रदेश सरकारले जुन अभियान सुरु गरेको छन्, बेटी पढाओ बेटी बचाओ जुन हाम्रो अभियान छन्, त्यस अन्तर्गत प्रदेश सरकारद्वारा अहिले यो प्रदेशमा छोरीलाई पनि छोरा सरह नै अवसर प्रदान गर्नको लागि प्रदेश सरकारले अहिले जति पनि हाम्रो विधेयकहरू आइरहेछ त्यसमा 50% हैन महिला आरक्षित हामी गरेका छौँ।
अब किसानले यान्त्रिकरण अनुदान पाउँदैनन् कि के गर्छन् अब?
हैन। यो वर्ष हामीले गत वर्ष हामी राखेका थियौँ किसानको यान्त्रिकरणको सवालमा चाहिँ अनुदान 50% देखि लिएर 60-70% सम्म यान्त्रिकरणमा चाहिँ अनुदान दिएका थियौँ। तर यो वर्ष अब चाहिँ हामी अनुदानको सट्टा अब सेवाको सवालमा चाहिँ अब प्रदेश सरकारले चाहिँ हामी केही कार्यक्रमहरू योजनाहरू ल्याएका छौँ। अनुदान बढी दुरुपयोग भयो, त्यो पनि हामीले गुनासो पाएँ।
अब कृषि बिमाका पनि कुरा उठ्लान्।
अर्को चाहिँ तपाईँलाई किसानहरूको चाहिँ अनुदानको सवालमा आगामी वर्ष मङ्सिरमा यहाँ मेसिनरी औजार मेला पनि हामी आयोजना गर्दैछौँ र त्यही मेलामा किसानले यदि मेसिनहरू किन्न चाह्यो भने त्यही डाइरेक्ट चाहिँ अनुदान दिने व्यवस्था पनि हामी मिलाउँदैछौँ त्यहाँ, त्यहीँबाट मेलाबाट छाने छाने। किनभने अहिले के एउटा गुनासो आयो भने जस्तै अब अहिले ट्र्याक्टर हामी वितरण गऱ्यौँ, ट्र्याक्टर वितरण गर्दाखेरि हामीले टेन्डर गऱ्यौँ, यो हाम्रो खरिद ऐनको यो बाध्यता हो। अब टेन्डर गर्दाखेरि अब सबैभन्दा कममा बिड गरेकाले पाए, अब यहाँ प्रीत कम्पनीले पायो। अब किसानहरू गुनासो के आयो भने अब प्रीत कम्पनी त अब राम्रो छैन भनेर पनि गुनासोहरू आयो, कमसल पायो, त्यो हाम्रो बाध्यता हो हैन। तर अब चाहिँ अब किसानले आफै पनि रोजेर हैन लिन पाउने व्यवस्था चाहिँ हामी गर्दैछौँ। हामीले यति ट्र्याक्टरमा यति अनुदान हामी दिन सक्छौँ, त्योभन्दा बढी थपेर आफै जुन कम्पनी लिन हुन्छ, जुन लिन सक्नुहुन्छ, त्यस्तै हरेक औजारमा चाहिँ त्यस्तै व्यवस्था मिलाउने गरी चाहिँ हामी आगामी वर्षदेखि हामी मिलाउँदैछौँ।
अब एकदमै किसानको बढी जसो यो हिउँद महिना त खासै समस्या छैन, बर्खामा किसानका घर जलमग्न हुने, खेती नष्ट हुने, यो एकदमै यो क्षेत्र समथर भूभाग छिमेकी राष्ट्रको यो बोर्डर भएको नाताले अलिक धेरैभन्दा धेरै बर्खा याममा जनताले दुःख पाउने स्थिति देखा परेका छन्। वर्षौँदेखि यहाँ पीडित किसानहरू खेतबारी जलमग्न, घरै जलमग्न, घर छोड्नुपर्ने स्थिति पनि छ। यसको लागि चाहिँ केही सोच्नु भएको छ मन्त्रीज्यू?
हाम्रो यो तराई मधेस नि गर्मी पनि बढी हुने, चिसो पनि आममा बढी भएर कठ्याङ्ग्रेर यहीँ चाहिँ चलिरहेछ हैन।
शीतलहर अहिले चलिरहेछ, अब
वर्षा पनि कारणले यहाँ चाहिँ डुबान हुने, बाली नष्ट हुने, यो प्रकृतिले हामीलाई चाहिँ यस्तो हामी पाएका छौँ। र खास गरी बाढीबाट सबैभन्दा क्षति हुने भनेको कृषि नै हो। एउटा नदीले बाढीमा चाहिँ प्रत्येक वर्ष चाहिँ बिघाको बिघा चाहिँ नष्ट गर्दैछ, बालुवा पुगेर चाहिँ खेती नहुने योग्य किसिमको चाहिँ यहाँ हैन यस्तो परिस्थिति आउँछ।
नष्ट गर्छ, बालुवै मरुभूमि बनाउँछ।
स्वाभाविक रूपमा प्रदेश सरकारले यसलाई अब चाहिँ अब यो चुनौती भनेको हाम्रो खास गरी यो जबसम्म चुरे संरक्षण हुँदैन तबसम्म दिन प्रतिदिन यो समस्या आउँदै गर्छ। यही अवस्था रहिरह्यो भने आउने 10 वर्षमा मधेस मरुभूमि हुन्छ।
अब मन्त्रीज्यू, प्रदेश सरकारलाई अलिकति सङ्घीय सरकारले कतिको सहयोग गरेको छ?
हैन। अब हेर्नुहोस्, अब अधिकारको सवालमा, राजनीतिक सवालमा आफ्नो हाम्रो लडाइँ छँदैछ हैन, त्यसमा अहिले पनि हामी सङ्घर्षमै छौँ। प्रदेशको अधिकारको सवालमा हामीसँग धेरै इस्युहरूमा मतभिन्नता छन्, त्यसको लागि हामी सङ्घर्ष गर्दैछौँ। र खास गरी विकासको सवालमा मलाई लाग्दैन कि अब विभेद गर्यो कि यहाँ अरू प्रदेशमा राम्रो गरियो, यो प्रदेशमा गरेन भने त्यस्तो होइन।
अलिकति जनताको नजरमा हेर्दाखेरि सङ्घीय सरकारले प्रदेश सङ्घीय सरकारले गर्न दिएन कि भन्ने त्यो बाहिर अलिक हल्ला हुने छ
हल्ला भनेको यो होइन कि यथार्थ पनि हो। यथार्थ के हो भने यो 2 नम्बर प्रदेश मात्रै होइन, हामीले के भनेपछि सङ्घीयतालाई अधिकार सम्पन्न बनाउने सवालमा अहिले पनि सङ्घले चाहिँ बेमानी गरेको छ। यो 2 नम्बर प्रदेश मात्र होइन, एज होल पूर्ण सङ्घीयताको लागि हामी कुरा गर्दैछौँ, त्यस्तै छ। त्यो सवालमा हाम्रो लडाइँ भइरहेछ होइन। जब हामी सङ्घीयतामा आइसकेपछि यो प्रदेशका सार्वभौम जनताले हामीले प्रतिनिधि चुनिसकेपछि यो प्रदेशमा सम्पूर्ण यहाँका शासन प्रशासनदेखि लिएर सम्पूर्णमा चाहिँ अग्राधिकार भनेको प्रदेश सरकारको हुनुपर्छ भनेर पर्छ, हाम्रो मान्यता हो।
पर्छ भन्ने त भनिदिनु भयो, तपाईँहरूको मान्यता हो,
त्यसमा सङ्घीय सरकारको अङ्कुश छ। त्यो 2 नम्बर प्रदेशमा मात्र होइन, अन्त्य पनि छ।
अन्त नि छ। तर अलिकति 2 नम्बर प्रदेश चाहिँ अगाडि बोलिदिन्छ,
अगाडि बोलिदिन्छ भने हामी बोल्दैछौँ, किनभने यो सङ्घीयताको लिड गरे भनेको नै त हामी नै हो।
6वटा प्रदेशका मुख्यमन्त्री चाहिँ त्यति नबोलिदिँदाखेरि
सङ्घीयताको एउटा कुरा के हो भने यो देशमा सङ्घीयताको सफलता र असफलता भनेको प्रदेश नम्बर 2 हो। यो हामीले यो सङ्घीयतालाई राम्रो गर्न सक्यो भने, सङ्घीयता सफल भयो भने त्यसको श्रेय पनि जस आउँछ। त्यसकारण यसको लिड चाहिँ हामीले नै गरे हौँ। छवटा उहाँहरूको पनि समर्थन छ। हामी बस्दाखेरि आफ्नो आफ्नो पीडाहरू, उहाँहरू पीडाहरू हामी कहाँ राख्नुहुन्छ। उहाँहरूले भन्नुहुन्छ होइन राम्रो, तपाईँहरू राम्रो गरिराख्नु भएछ, हाम्रो पनि पीडा त्यही हो। यो पीडा भनेको साझा पीडा हो, बोल्न सक्नु भएन।
बोल्न सक्नु भएन जसरी 2 नम्बर प्रदेशले बोलेको छ,
उहाँहरूको धेरै बाध्यता छन्, उहाँहरूको आफ्नै पार्टीको सङ्घीय सरकार भएको हुनाले धेरै बाध्यता होलान्, म भन्न सक्दिनँ। तर 2 नम्बर प्रदेशले लिड गर्दाखेरि उहाँहरूको समर्थन पनि हुन्छ
त्यो बस्दा ओर्दा कुराकानी भएको छ। अब 2 नम्बर प्रदेश कहिले चाहिँ समृद्ध बन्छ?
होइन। हामी चाहिँ यो प्रदेशलाई समृद्धितर्फ लग्नको लागि प्रदेश सरकारले धेरै हामी चाहिँ मेहनत गर्दैछौँ र खास गरी प्रदेश सरकारद्वारा हरेक क्षेत्रमा, चाहे त्यो विकासका, चाहे त्यो सडक होस्, सिँचाइ होस् या सामाजिक परिवर्तनका कुरा होस् या कृषिकै हामी कुरा अहिले गर्दैछौँ, समग्रमा चाहिँ यो विकास र समृद्धिमा चाहिँ प्रदेश सरकारद्वारा यो 2 वर्षमा हामीले धेरै अनुभवहरू पनि प्राप्त गरिसकेका छौँ। यो 2 वर्षभित्र धेरै ऐन कानुनहरू पनि नभएको हुनाले चाहिँ हाम्रो काम गर्न चाहिँ अप्ठ्यारो थियो, जनशक्तिका पनि अभाव थिएन, अहिले पनि अभाव छन्, तर हामी पूर्ति गर्दैछौँ। यो सबै भइसकेपछि मलाई लाग्छ आउने दिनमा हामी यो अब जुन हाम्रो 3 वर्षको कार्यकाल छ, हाम्रो यो कार्यकालमा यो प्रदेशलाई समृद्धि यही कार्यकालमा समृद्ध भइजाला भने म भन्न सक्दिनँ, तर त्यसका आधारभूत संरचनाहरू देखेर अब प्रदेश समृद्धतर्फ जाने कुरामा चाहिँ हामी विश्वस्त छौँ कि अबको सरकारले जो हाम्रो काम कार्यहरू जुन अगाडि बढ्दैछ त्यसले आउने दिनमा यो प्रदेशलाई समृद्धि र विकासतर्फ लग्नेछन्।
कहीँनिर अङ्कुश छ, अघि भनिसक्नुभयो कृषकका मुहारमा उज्यालो ल्याउने काम मन्त्रीज्यू भएको नाताले मन्त्रीको जिम्मेवारीको तवरबाट हेर्दाखेरि अलिकति गाह्रो प्रेसर पनि छ।
प्रेसर भन्नाले मैले के भने प्रेसर व्यक्तिगत रूपमा त प्रेसर के हुनु हैन, हामी आएकै हौँ परिवर्तन गर्नको लागि। यो सरकार नै परिवर्तनकारी सरकार हो हैन, आन्दोलनबाट उब्जिएका हाम्रो यहाँ क्रान्तिकारी
मुद्दाहरूलाई सम्बोधन गर्ने खालको कुरा,
सम्बोधन गर्नको लागि नै हामी आएका छौँ। त स्वाभाविक रूपमा हाम्रो अहिले पनि सङ्घर्ष हाम्रो जारी नै छन् हैन। त्यसकारण स्वाभाविक रूपमा हामीले काम गर्दाखेरि धेरै चुनौतीहरू आएको छ, त्यसलाई हामी सामना गर्दैछौँ र खास गरी आउने दिनमा जुन हाम्रो लक्ष्य छन् यो प्रदेश र समृद्धि र विकास गर्नको लागि, त्यो लक्ष्य अनुसार हाम्रो प्रदेश सरकारले काम कारबाहीहरू अगाडि बढाउँदैछन्। र आउने दिनमा तपाईँले भने जस्तै कि अब किसानको अनुहारमा चमक ल्याउनको लागि स्वाभाविक रूपमा यहाँ कार्यक्रमहरू जान्छन्, उत्पादन बढ्छन्, रोजगारी सिर्जना हुन्छन्, अनुहारमा त चमक आउँछ।
विशेष गरी विदेश जाने युवाहरू घर घरमा बुढापाका छन्, तिनीहरूले समृद्ध मुलुक बनाउन कृषि क्षेत्रमा सम्भव छैन।
त्यसै कारण मैले भने यहाँ यो देशमा पढे लेखेका युवाहरू युरोप कन्ट्री गइहाल्ने हैन, सिप नभएका अलिकति काम गर्नेलाई खाडे मुलुक जाने, युवाहरू त सबै पलायन भइसके नि, त यहाँ त अब या त वृद्ध छन् या त बच्चा छन्, त यो समृद्ध बनाउन सक्दैन। त्यसकारण मैले अघि नै भने नि, युवाहरूलाई रोक्नको लागि जबसम्म युवाहरूलाई हामी यहाँ रोक्न सक्दैनौँ तबसम्म यो मुलुक समृद्ध बन्न सक्दैन। सम्भावना भएका युवाहरूले जुन यहाँ साइन्टिस्टहरू छन् सबै बाहिर गइरहेछन्, अनि यस्तो जनशक्ति भएका जनशक्ति जुन हाम्रो छन् त्यो सबै विदेशी हो भने कसरी यो मुलुक समृद्ध बन्न सक्छ? त्यसकारण युवाहरूलाई चाहिँ यहाँ रोक्नुपर्ने अवस्था देखिएको छ र यो प्रदेश सरकारले यहाँका युवाहरूलाई रोक्नको लागि हरेक क्षेत्रमा रोजगारी सिर्जना गर्दैछन्।
अब अन्तिममा छौँ मन्त्रीज्यू, हामी प्रदेशका कुरा प्रदेशबाटै कृषि टेलिभिजन हेरेर बस्ने आम दर्शक, किसान, व्यवसायिक किसान, देश विदेशमा पढ्न जाने युवाहरूलाई मन्त्रीको नाताले के सन्देश छोड्न चाहनुहुन्छ?
तपाईँको यो टेलिभिजन मार्फत आम दर्शक र खास गरी सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि अहिलेको खास गरी जुन कृषि प्रणाली छन्, यही प्रणालीलाई हामी सबै मिलेर यसलाई परिवर्तन गरौँ। जो जहाँ छौँ त्यहीँबाट यो प्रदेश नम्बर 2 मात्र होइन, यो देशकै आधार, यो लाइफलाइन भनेको कृषि हो, देशकै लाइफलाइन भनेको कृषि हो। त्यसले यस्ता कृषिलाई हामी चाहिँ जबसम्म आमूल्य परिवर्तन गर्दैनौँ तबसम्म चाहिँ हामी यो देशलाई, यो प्रदेशलाई समृद्ध गर्न सक्दैनौँ। त्यसका लागि जो जहाँ छौँ कृषिलाई चाहिँ एउटा कृषि प्रणालीलाई परिवर्तन गरौँ, कृषिलाई व्यवसायमूलक बनाऊ, आधुनिकीकरण गरौँ र सम्पूर्ण आम यो कृषिलाई चाहिँ परिवर्तन गरेर यो उत्पादन बढाएर आत्मनिर्भर बनाएर यो प्रदेश र देशलाई समृद्ध बनाऊ। यसमा सबै हामी सहभागी हौँ।
हस्, धेरै धेरै धन्यवाद समय उपलब्ध गराइदिनु भयो। आज हुनुहुन्थ्यो प्रदेशका कुरा प्रदेशबाटै। हामी जनकपुर 2 नम्बर प्रदेशमा छौँ। कृषि मन्त्री हुनुहुन्थ्यो शैलेन्द्र शाह। उहाँले किसानका कुराकानी यावत समस्या हुँदाहुँदै पनि केही आशलाग्दा कुराहरू, अझै कार्यकाल 3 वर्ष बाँकी छ, यो कार्यकालमा 2 नम्बर प्रदेशलाई समृद्ध एउटा आधार तय गर्ने, अर्को 5 वर्षभित्र समृद्ध 2 नम्बर प्रदेशलाई कृषि क्षेत्रबाटै समृद्ध मुलुक बन्छ भन्ने उद्घोष गर्नुभएको छ। सम्पूर्ण किसान व्यवसायी दाजुभाइहरूलाई मन्त्रीज्यूले राखेका कुराहरू पक्कै पनि पुरा हुनेछ, किसानको मुहार उज्यालो हुनेछ। उहाँ आफै पनि एउटा युवाशील, परिवर्तनशील, परिवर्तनकामी केही गर्नुपर्छ भन्ने खालको जोस जाँगर बोकेको एकजना माननीय मन्त्री शैलेन्द्र शाहलाई पनि कृषि टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। हस्त नमस्कार।